नमस्कार। हालैको एउटा अन्तर्वार्तामा, एउटा युट्युब च्यानलको अन्तर्वार्तामा विश्लेषक, राजनीतिक विश्लेषक डिल्लिराम खनालले वर्तमान गृहमन्त्री सुदन गुरुङका बाबु दिलबहादुर गुरुङ गैंडाको खाग तस्करीको आरोपमा 5 वर्ष 9 महिना जेल बसेर छुटेको कुरा बताउनु भएको छ। यो चान्चुने आरोप होइन दर्शकहरू। अब साँच्चै उहाँले पत्रकारको प्रश्नमा के पनि भन्नुभएको छ भने यदि यो कुरो झुटो रहेछ भने म सजाय भोग्न तयार छु। त्यति मात्र होइन, उहाँले सर्वोच्चले गरेको फैसलाको आदेशै पढेर सुनाउनु भएको छ, जुन कुरा मैले तपाईँहरूसँग यहाँ प्रतिलिपि अधिकार ऐन लाग्ने भएको हुनाले त्यो राख्न सकिनँ, त्यो राख्नु पनि हुँदैन। अर्काको सिर्जना, अर्काको कुरो राख्न पनि हुँदैन। यहाँले त्यो खोजेर हेर्न सक्नुहुन्छ। अब अस्ति भर्खरै नेपाल सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको थियो, त्यो यहाँहरू सबैलाई थाहा छ। अब अहिलेसम्मकै एकदमै धनी मन्त्रीमण्डल, कसैका 190 तोला सुन, कसैका के, कसैका 8-10 वटा घर, कसैका के, गृहमन्त्रीको चाहिँ अब कति, कोही शिक्षा मन्त्रीका 24 करोड, गृहमन्त्रीको कति करोडौँ सेयरमा लगानी। अब गैंडाको खाग तस्करी, डिल्लिराम खनालले अगाडि भन्नुभएको छ, तत्कालीन समयमा एउटा गैंडाको खागको मूल्य अरबौँ रहेछ। उहाँले त 5वटा गर्नुभएको रहेछ। 5वटा खाग गर्दाखेरि त कति भयो कति भयो सम्पत्ति त तपाईँ हामीले कल्पनै गर्न नसक्ने सम्पत्ति। अब यसको बारेमा छानबिन हुन जरुरी छ। यो मैले भनेको होइन, यो राजनीतिक विश्लेषक डिल्लिराम खनालले भन्नुभयो। तपाईँहरूले सर्च गर्दा हेर्न पनि सक्नुहुन्छ। त्यस्तै योभन्दा केही वर्ष अगाडि भनौँ, लेखक विश्लेषक अर्जुन ज्ञवालीले आफ्नो पर्सनल युट्युब च्यानल मार्फत बालेन्द्र शाहका बाबु, हालका प्रधानमन्त्री बालेन्द्र शाहका बाबु डाक्टर रामनारायण शाह सिंहदरबार वैद्यखानाको प्रमुख हुँदाखेरि हाम्रो आयुर्वेदको एउटा गोप्य दस्तावेज जसलाई चन्द्र निघण्टु भनिन्छ, त्यो कुरो कपी गरेर भारतमा दिएको कुरा, भारतीयहरूलाई बेचेको कुरा उहाँले बताउनु भएको छ। उहाँको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब यस्तै आरोप अन्यको पनि लाग्न सक्छ, छानबिन गर्नु जरुरी छ। यो सरकार पनि एउटा अपराधिक ग्याङको सरकार जस्तो देखिन थालेको छ। दुई तिहाई हाराहारीको सरकार, अपराधी ग्याङको सरकार, सिंहदरबार जलाएर बनेको सरकार, राष्ट्र सिद्ध्याएर बनेको सरकार, 76 जनाको चाहिँ लासमा टेकेर बनेको सरकार, विभिन्न आरोप लगाएका छन्, जसरी लाए पनि हुन्छ, तर यो कुरा सत्य हो। काङ्ग्रेस एमालेका नेताहरूले त 20औं 30औं वर्ष राजनीति गरे, भ्रष्टाचार गर्नु स्वाभाविक हो सत्तामा पुगेपछि, तर नयाँ भन्नाले कहाँबाट चाहिँ यतिको सम्पत्ति ल्यायो त, त्यो पनि छानबिन गर्नु जरुरी देखिन्छ। त्यसकारण नेपालमा एउटा उखान निकै प्रचलित छ, जुन जोगी आए नि कानै चिरेको। सुशासनको कुरा गर्ने सरकारको पनि अभिगति यो छ। अब शिक्षा मन्त्री अस्मित पोखरेलले बाबुको सम्पत्ति भनेका छन्। बालेन्द्र शाह की श्रीमती सबिना काफ्लेको 190 तोला सुन दाइजो भन्नुभएको छ। यसको छानबिन हुन्छ कि हुँदैन? कि प्रतिशोध साधेर अरूलाई मात्रै छानबिन हुन्छ? फेरि म कुनै पार्टीको मान्छे होइन, मलाई अन्यथा नसम्झिनु होला। त्यसकारण यस्ता गम्भीर आरोपहरू अब गृहमन्त्रीले कसरी खण्डन गर्नुहुन्छ हेर्न बाँकी छ। यिनका अनुहार त हामीले हिजै पनि देखेकै हो। हस्, आजलाई यति, धन्यवाद।